नमस्ते, म हरिप्रसाद पौडेल। आज म यस सर्वोदय पुस्तकालय तथा वाचनालयका अध्यक्ष श्रद्धेय सुशील गौतमज्यूसँग छु। पुस्तकालयको उतार चढावलाई नजिकबाट निहाल्नु भएको छ र विगत लामो समयदेखि सर्वोदयको स्थापना कालदेखि नै हुनुहुन्छ र अहिले पछिल्लो समय सर्वोदयको नेतृत्व गरिसक्दाखेरि दोस्रो कार्यकालमा हुनुहुन्छ र अहिले सर्वोदय पुस्तकालयको अवस्थालाई, अहिलेको अवस्थालाई कसरी चित्रण गर्नुहुन्छ?
सबभन्दा पहिले यस क्षेत्रको सबैभन्दा पुरानो पुस्तकालय, सबैभन्दा पुरानो सामाजिक संस्था सर्वोदय पुस्तकालयका बारेमा केही कुरा राख्ने अवसर दिनुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। सर्वोदय पुस्तकालयको लामो इतिहास छ, झन्डै यसले 7 दशक पुरा गरिसकेको छ। विक्रम सम्वत 2010 सालमा यो पुस्तकालयको स्थापना भएको हो। त्यो बेला शिक्षा चेतनाको जागरण अहिलेको अवस्थामा थिएन, तर हामीले हाम्रा अग्रजहरूलाई धन्यवाद दिनुपर्छ, उहाँको दृष्टिकोणलाई धन्यवाद दिनुपर्छ, उहाँको दूरदर्शितालाई धन्यवाद दिनुपर्छ। 7 सालको परिवर्तनको लगत्तै पुस्तकालय सर्वोदय पुस्तकालय स्थापना भयो। खास गरी यो स्थापनाका सन्दर्भमा नेपालमा पढेका र त्योभन्दा पनि बाहिर पढेर पुस्तकालयको महत्त्व बुझेका युवाहरूले पुस्तकालयको स्थापना गर्नुभयो र यसले अहिले उतार चढावका 70 वर्ष पुगेको छ। यसले प्रारम्भिक चरणमा थुप्रै उपलब्धि प्राप्त गर्यो। यो ज्ञानको भण्डार थियो, यो संस्कृतिको भण्डार थियो, यो साहित्यको भण्डार थियो, यो चेतनाको भण्डार थियो, यो स्वतन्त्रताको प्रतीक थियो, यो जनअधिकारको प्रतीक थियो। तर लामो कालखण्डमा यसले फेरि अप्ठ्यारो पनि भोग्यो। यो पुस्तकालयको चोरी पनि भयो, यो पुस्तकालय ढुकढुकी झन्डै मृत अवस्था पनि पुग्यो र 62-63 पछि यसले फेरि पुनर्जीवन पायो र पछिल्लो चरणमा तपाईँ हामी सबैको सहयोगमा, सबैको सद्भावले यो पुस्तकालय अहिले भौतिक रूपमा पनि हामी सम्पन्न भएका छौँ। 3 तलाको पुस्तकालय छ, हामी ई लाइब्रेरी पनि स्थापना गरेका छौँ। झन्डै 10,000 बढी पुस्तकहरू पनि छन् र यो पुस्तकालयले पठन संस्कृतिको विकासका लागि निरन्तर रूपमा सक्रिय छ।
अब पछिल्लो समय त सर्वोदय पुस्तकालयले ई लाइब्रेरी पनि सरले कुरा गर्नुभयो र त्रिभुवन विश्वविद्यालयसँग सहकार्य गरेर ई लाइब्रेरी मार्फत पुस्तकालय मात्रै नभएर विविध क्षेत्रमा शोध अनुसन्धान गर्ने विद्यार्थीहरूको लागि पनि एउटा केन्द्र बन्न चाहिँ त्यो प्रक्रियामा छ अहिले सर्वोदय पुस्तकालय। विद्यार्थीहरूले आफ्नो स्नातकोत्तरदेखि विद्यावारिधिसम्मका थेसिसहरू लेख्नको लागि विभिन्न खालका रेफरेन्स मटेरियलहरू जुन चाहिन्छ त्यसको लागि पनि जुन इलेक्ट्रोनिक कपीहरू जुन छ त्रिभुवन विश्वविद्यालयमा प्राप्त हुने खालका जुन इलेक्ट्रोनिक कपीहरू छ त्यो अहिले हामी सर्वोदय पुस्तकालयबाटै प्राप्त गरिरहेछौँ। त्यो गर्न सक्ने व्यवस्था मिलाउनु भएको छ, त्यसलाई सरलाई हामी धन्यवाद पनि व्यक्त गर्छौँ। हजुरको नेतृत्वमा यो कुरा भएको छ, भले हामी सबैले त्यसमा गर्न सक्ने आफ्नो योग्यता क्षमता अनुसार केही प्रयत्नहरू पनि गरिरहेछौँ। अब यो पुस्तकालयको यो अहिलेको चरण जस्तो अहिलेको अवस्था भनेको पुस्तकालय एउटा राम्रो व्यवस्थित रूपमा भौतिक रूपमा सम्पन्न भएको त भौतिक रूपमा सुविधा सम्पन्न भएको अवस्था चाहिँ छ, तर पुस्तकालय प्रतिको जुन प्रेम हो त्यो चाहिँ मानिसहरूमा एउटा घट्दै गएको हो कि भन्ने आशंकाहरू छ र विश्वभरिमै यो ट्रेन्ड छ। फेरि जस्तो केही लेखकहरूको किताबहरू पनि भर्खर पढाएको थिएँ मैले, त्यसमा चाहिँ पुस्तकालय चाहिँ मर्दै, पुस्तकालयको भौतिक अवस्था चाहिँ पुस्तकालयको जीवन पाठकसँग जोडिया हुन्छ र पाठकहरू नै नआएपछि पुस्तकालय चाहिँ फेरि त्यो मृत्युशैयामा भए जस्तो त्यो खालको पो हुने हो कि भन्ने पनि चिन्ता छ। तर फेरि अर्को एउटा तपाईँले त फेरि राम्रो कुरा पनि सुनाउनु भएको छ, किनभने यो पुस्तकालय त फेरि झन् ग्रोइङ फेजमा छ। भनेपछि सर्वोदय पुस्तकालयमा के हो त, यहाँ घराइमा पनि अन्य पुस्तकालयहरू पनि छन् जुन पुस्तकालयमा विद्यार्थी महिनौदेखि एउटा पनि विद्यार्थी आएन भन्ने खालको गुनासो पनि छ। तर सर्वोदय पुस्तकालयले चाहिँ कसरी यसरी रिडर्सहरूलाई, पाठकहरूलाई आकर्षण गरिरहेको छ, यसबारे के बताइदिनु?
तपाईँले भने जस्तै पुस्तकालयमा अपेक्षित रूपमा अहिले पनि पाठक आउनु भएको छैन। अब यो विषयमा धेरै प्रश्नहरू छ। के पठन संस्कृति नेपालमा कमजोर भएर गएको? पठन संस्कृति कमजोर भन्ने हो भनेपछि थुप्रै पुस्तकहरू वर्षेनी निस्किरहेछन्, त्यसका विभिन्न संस्करणहरू पनि निस्किरहेछन्, त्यस कारणले मान्छेले पढ्छन् भन्नेतिर देखाउँछ। अर्कोतिरबाट के प्रविधिले हो भन्ने प्रश्न पनि आएछ र मान्छेहरूको रुचि कमजोर भएको हो भन्ने पनि प्रश्न आएछ। तर समग्र रूपमा हेर्दाखेरि पुस्तकालयमा आउने हिजोको सन्दर्भमा, हिजो भने मैले त 40-50 वर्ष अगाडिको सन्दर्भ गरेँ, अलिकति कम हो कि जस्तो हामीलाई लागिरहेछ। तर पनि विभिन्न प्रयासका कारण पाठकहरूको सङ्ख्या निरन्तर रूपमा बढिरहेछ। हामीले तपाईँहरू लगायत सबैको सहयोगले पाठक समूह पनि गठन गरेका छौँ। त्यो अहिले यति सक्रिय होला नहोला, तर हामीले पाठक समूह पनि गठन गरेका छौँ। ठाउँ ठाउँमा गएर हामीले पठन संस्कृतिको बारेमा, पुस्तकालयको बारेमा विशेष शिक्षण संस्थामा गएर आफ्ना कुराहरू पनि राखेका छौँ। विभिन्न व्यक्ति, समुदाय, स्थानीय समुदायसँग पनि हामीले कसरी पुस्तकालयका पाठकहरूको सङ्ख्या बढाउने भनेर।
कुरा गरिरहेछौँ। त्यसले गर्दा अलिकति पाठकहरूको सङ्ख्या बढेको छ। एउटा कुरा पुस्तकालय भन्ने कुरामा पुस्तकालयमा पाठकहरू कमजोर हुने भन्ने जो ट्रेन्ड छ त्यो केही न केही त होला। तर मैले हालै अमेरिकाको भ्रमण गरेँ। अमेरिकामा भ्रमण गर्दाखेरि थुप्रै मान्छेहरू, साना बच्चादेखि अलिकति वयस्कसम्मका मान्छेहरू पुस्तकालयमा गएर पुस्तक पढिरहेको मैले आफ्नै आँखाले देखेँ। फेरि त्यो एक ठाउँ होइन, मैले 8-10 वटा पुस्तकालयहरू मैले भ्रमण गरेँ। इजिप्टमा मैले एउटा पुस्तकालयको भ्रमण गरेँ। त्यो पुस्तकालय त इतिहासको सबभन्दा पुरानो पुस्तकालय, ईसापूर्वको पुस्तकालय। त्यो ईसापूर्वमै त्यो पुस्तकालयमा झन्डै 7 लाख पुस्तकहरू थिए भनिन्छ। त्यहाँ पनि पुस्तकहरू पढिरहेको देखेँ। त्यस कारणले संसारव्यापी रूपमा प्रविधिको कारणले जस्तो समाचार पत्रहरूमा सङ्कट देखिरहेछ, त्यस कारण पुस्तक पढ्नेहरूको सङ्ख्या कमजोर भएको चाहिँ देखिएको छ। तर त्यो प्रविधिले त्यो सबै अन्त्य गर्छ, पुस्तकालयको महत्त्व र महत्त्वलाई कमजोर पार्छ भन्ने होइन। फेरि पुस्तकालय भन्दाखेरि हामीले पुस्तकहरूको भण्डार गर्ने रूपमा मात्रै बुझ्यौँ भने हामी असफल हुन्छौँ। पुस्तक भण्डार त स्वाभाविक छ, तर यसका साथसाथै हामीले ई लाइब्रेरी पनि विकास गरेका छौँ। साथै पुस्तकालयले अरू गतिविधि पनि गर्नुपर्छ। हामीले अहिले पनि गरिरहेछौँ, लेखकहरूसँग अन्तर्क्रिया गरिरहेछौँ, समीक्षा गरिरहेछौँ, त्यो अझ पुगेको छैन। हामीले अझै त्यसबाहेक अरू गतिविधिहरू, खास गरी विचार विमर्शको थलोको रूपमा पुस्तकालय भनेको विचार विमर्श अध्ययन मात्रै होइन, विचार विमर्शको थलो हो, आलोचनात्मक चेतको स्कुल हो भन्ने कुरामा विकास गर्दै गयो भने पुस्तकालयको महत्त्व कमजोर होला जस्तो लाग्दैन। हामीले प्रयास गरिरहेछौँ। म तपाईँका माध्यमबाट सबै अभिभावकहरूलाई, सबै युवा विद्यार्थीहरू लगायत सबैलाई के अनुरोध गर्छु भने पुस्तकालयमा आउनुहोस्, पढ्नुहोस्। यसका लागि चाहिँ सदस्यता अनिवार्य छैन। तपाईँ पुस्तक लग्न पनि सक्नुहुन्छ, तपाईँ यी लाइब्रेरीको माध्यममा अध्ययन गर्न पनि सक्नुहुन्छ। हामी आफूले दिने सुविधाहरू सम्पूर्ण दिन तयार छौँ। यहाँ पुस्तक आउनुहोस्, हेर्नुहोस्। तपाईँले खोजेको पुस्तक छैन भने हाम्रो लाइब्रेरी हुनुहुन्छ जानका म्याडम, उहाँलाई पुस्तक टिपाउनुहोस्। हामी पुस्तक सम्भव भएसम्म त्यो पुस्तकहरू तपाईँलाई उपलब्ध गराउँछौँ। यहाँसम्म मात्र होइन कि तपाईँहरूले खोजेको पुस्तक प्राप्त भयो भनेर तपाईँहरूले टेलिफोन नम्बर छोड्नुहोस्, तपाईँ मोबाइल नम्बर छोड्नुहोस्, त्यसमा पनि हामी गर्छौँ। र हामीले यसलाई पुस्तकालयलाई बहुआयामिक थलोको रूपमा विकास, यो चुनौतीलाई सामना गर्नका लागि पुस्तकालयलाई बहुआयामिक थलोको रूपमा विचार विमर्शको, अन्तर्क्रियाको, बौद्धिक विमर्शको थलोको रूपमा पनि पुस्तकालय विकास गर्नुपर्छ। सर्वोदय पुस्तकालयले पनि त्यसतर्फ बिस्तारै पाइला चालिरहेछ र म सम्पूर्ण समाजको तर्फ, समाजले हाम्रो यो पठन संस्कृति विकास गर्ने हाम्रो नारा नै छ, पठन संस्कृतिको विकास गरौँ, समृद्ध समाजको निर्माण गरौँ। हामी समृद्ध समाजको निर्माण गर्न चाहन्छौँ। समृद्धि भौतिक रूपमा, पैसाको रूपमा होइन, मानसिक रूपमा, सोचाइका रूपमा, चेतका रूपमा समृद्ध नहुँदै कुनै पनि समाज समृद्ध हुन्न। त्यो समाज पठन संस्कृतिले मात्रै रूपान्तरण गर्छ हाम्रो सोच छ। त्यो म सबैको सहयोगको लागि अपेक्षा म गर्छु। र हाम्रा सम्पूर्ण सेवाहरू निःशुल्क छन् र यो सबैका लागि छन्। जाति, धर्म, वर्ग, समुदाय, राजनीतिक आस्था कुनैले पनि यसलाई छेक्दैन। जस यो सबैको थलो हो, सबैले उपयोग गर्न सक्नुहुन्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
पक्कै पनि सर्वोदय पुस्तकालयले आम दर्शकहरूको जानकारीका लागि जस्तो विभिन्न पुस्तकहरूको विमोचनदेखि लिएर पुस्तकहरूमाथिको विमर्श अनि विभिन्न स्रष्टाहरूको सम्मान, त्यसै गरी विभिन्न खालका
उत्कृष्ट पाठकहरूलाई पनि
उत्कृष्ट पाठकहरूलाई सम्मान गर्ने, त्यसै गरी अक्षय कोषहरू मार्फत पनि पाठकहरूलाई चाहिँ प्रत्येक वर्ष नै गर्ने, एक वर्षलाई मात्रै होइन कि प्रत्येक वर्ष सम्मान गर्ने, यो खालका हरेक कार्यक्रमहरू चाहिँ सर्वोदय पुस्तकालयले ल्याएको छ। जसले एउटा पुस्तकालयलाई सरले भन्नुभयो जस्तै एउटा विमर्शको थलो, एउटा बौद्धिक चेतना विस्तारको थलो र एक आपसमा अन्तर्क्रिया गर्ने थलोको रूपमा पनि विकास गरेको छ। यहाँ एउटा वाचनालय र राम्रो एउटा हलको व्यवस्था छ र त्यहाँ सुविधा सम्पन्न तरिकाले हामी त्यहाँ विभिन्न खालका कार्यक्रमहरू गर्न सक्छौँ। र यसै सन्दर्भमा म अब सरलाई एउटा जस्तो पुस्तकालयको विगत इतिहास एउटा पीडादायी इतिहास पनि छ र पुस्तकालयलाई भौतिक रूपमा यत्रो जमिनहरू सबै कुराहरू प्रदान गरेर पनि सहयोग गर्नुभएको छ होइन। केही व्यक्तिहरूले उहाँहरूले चाहिँ आफ्नो ठुलो त्याग गर्नुभयो। त्यसपछि फेरि बिचमा पुस्तकालय एउटा अलि मरणासन्न अवस्थामा पुग्यो र अहिले फेरि यसको रिभाइभ रिनासा भनौँ न त्यो खालको अवस्था छ। अब यसमा चाहिँ अहिले अब जस्तो नयाँ पुस्तामा पठन संस्कृतिको कमी र अब के गर्ने भन्ने खालको एउटा दिशाविहीनताको अवस्था पनि देख्न सकिन्छ। र यो खालको युवाहरूलाई सही गाइडलाइन दिनको लागि विद्यालयका प्रहहरू अथवा प्रिन्सिपलहरू अथवा क्याम्पसको चिफहरूले कस्तो कुराहरू गरिदियो हुन्छ अथवा शिक्षकहरूले चाहिँ के के कुराहरू गरिदिएपछि विद्यालयहरूमा रहेका विद्यार्थीहरूलाई पनि पढ्नुपर्छ है, हामीले पुस्तक मात्र विद्यालयको पुस्तक मात्र होइन, हामीले थप पुस्तकहरू पढेर आफ्नो बौद्धिक दायरालाई फराकिलो बनाउन सक्छौँ भन्ने कुरामा के गर्न सकिएला भन्ने कुरामा सर विचार राखिदिन सक्नुहुन्छ।
मैले भने शिक्षकहरू भनेको अरू पेसाभन्दा पृथक हो। शिक्षक भनेको समाजको नेता हो। नेता यसो अर्थमा कि चेतना र ज्ञानको भण्डार हो। त्यस कारणले म सबै शिक्षक साथीहरूलाई विनम्रपूर्वक अनुरोध गर्नु खोज्छु भने तपाईँहरूले एउटा यन्त्रमानवका रूपमा पाठ्यपुस्तक पढाएर फर्किने मात्रै होइन, तपाईँहरूले आफ्ना विद्यार्थीहरूका लागि एउटा राम्रो नवीन चेतनाको विकास गर्नु, उनीहरूलाई अध्ययन संस्कृतितिर लगाव गराउनुहोस्। उनीहरू त्यसले गर्दा एउटा सम्पूर्ण असल मान्छे बन्छन्, उनीहरूमा के हालतमा चेत बढ्छ, उनीहरूलाई प्रश्न गर्ने चाहिँ संस्कृति सिक्छन् र सम्पूर्ण रूपमा एउटा असल समाजको निर्माण हुन्छ। त्यसका लागि हामी सर्वोदय पुस्तकालय सधैँ सहयोग गर्न तत्पर छ। तपाईँहरू पनि आउनुहोस्, सरहरूको लागि म हार्दिक रूपमा अहिले नै हार्दिक आमन्त्रण गर्छु। तपाईँहरूले पनि आफ्नो अध्ययन संस्कृतिलाई बढाउनका लागि मद्दत गर्नुहोस् र आफ्ना भाइ बहिनीहरूलाई, आफ्ना विद्यार्थीहरूलाई पनि पुस्तकालयमा पढ्न प्रेरित गर्नुहोस्। हामी तपाईँ सबैसँग मिलेर तपाईँहरूसँग सहकार्य गरेर यो पुस्तकालयलाई, हाम्रो पुस्तकालयको उद्देश्य छ पठन संस्कृति बढाउने, यो भनेको निरन्तर रूपमा कहिले पनि अन्त नहुने हाम्रो अभियान हो। यसमा तपाईँहरूको सहयोगको मैले अपेक्षा गर्छु। मलाई विश्वास छ शिक्षकहरू, प्राध्यापक जस्तो बौद्धिक पेसामा कार्य गर्ने साथीहरूले हाम्रो यो अभियानलाई सहयोग गर्नुहुनेछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु र अपेक्षा पनि मैले राखेको छु।
हस्, धन्यवाद।
सर्वोदय पुस्तकालयका बारेमा केही कुरा राख्ने मौका दिनुभयो, यसको लागि यहाँलाई हार्दिक धन्यवाद। फेरि पनि म पाठकहरूलाई पुस्तकालयमा हार्दिक स्वागत गर्छु र यो पुस्तकालय सबैको हो र सबैले उपयोग गर्नका लागि अनुरोध गर्छु। यो पुस्तकालयको विकास, यो पुस्तकालयको समृद्धिमा समाजको चिन्ता, चासो र सरोकारलाई हामीले सदैव स्वागत गर्नेछौँ। धन्यवाद।
हस्, नमस्कार।